ल यो क्वेसन तपाईहरुले हेरिराख्नु भएको छ। यो क्वेसन हेर्नु त के भनेको छ क्वेसनमा, the driver cell of a potentiometer wire has an EMF। त EMF पोटेन्सियोमिटरको वायरको EMF कति छ हामीलाई यहाँ सोलुसन गर्दाखेरि EMF पोटेन्सियोमिटरको वायरको EMF दिएको छ 2 भोल्ट है। त्यसै गरी नेग्लिजिबल इन्टरनल रेसिस्ट्यान्स छ अनि potentiometer wire has a resistance of 3 ohm र पोटेन्सियोमिटरको वायरको रेसिस्ट्यान्स कति छ यहाँनिर आरको भ्यालु छ 3 ओहम। त्यसै गरी calculate the resistance needed in series with the wire if the potential difference 5.0 millivolt is required across the whole wire। भनेपछि the wire is 100 cm long। अब यो यस्तो छ यसको फिगर, तपाईको यो भनेको यो EMF भयो अनि यो AB भनेको यो पोटेन्सियोमिटर वायरको लेन्थ हो जसको रेसिस्ट्यान्स दिएको छ यहाँनिर हामीलाई 3 ओहम दिएको छ, यो रेसिस्ट्यान्स दिएको छ 3 ओहम। अनि सोधेको छ यसमा अब कति रेसिस्ट्यान्स यो वायरको सिरिजमा राख्यो भने त्यो यसको एलोङमा चाहिँ पोटेन्सियल डिफरेन्स कति आउँछ, 5 मिली भोल्ट आउँछ भनेर सोधेको छ। सो यसको लागि के गर्नुपर्छ, सबभन्दा पहिले हामीले यसको वायरको अक्रसमा कति छ 5 मिली भोल्ट। सो यहाँबाट हामीले पहिला आई निकाल्छौँ, यो टोटल सर्किटको आई, यो टोटल सर्किटको आई निकाल्ने। यसको फर्मुला के हुन्छ, यो टोटल सर्किटमा भएको भोल्टेज ई छ अपन are. अब ई भनेको कति 2 भोल्ट, 2 भोल्ट। त्यसै गरी आर यो छ 3 ओहम अनि कति एड गर्नुपर्छ त्यो निकाल्नु भनेको छ, कति ओहम हामीले कति रेसिस्ट्यान्स एड गर्नुपर्छ सिरिजमा। त मानौ यसमा हामीले एक्स एड गर्नुपर्छ, सपोज एक्स चाहिँ एड गर्नुपर्छ यो वायरमा। अब यो कतैतिर यतातिर पनि राख्दा हुन्छ, यो एक्स एड गर्दा हुन्छ, एक्स ओहम चाहिँ एड गर्नुपर्छ। त हामीले एक्स एड गर्नु पर्यो भने एक्स हामी यो जोड्छौँ। सो के हुन्छ यो अब यो आई भयो, आई। अब भनेको छ के भनेको छ भन्दाखेरि टोटल यो सर्किटमा यो वायरमा अब कति हुन्छ पोटेन्सियल डिफरेन्स 5 मिली भोल्ट। त 5 मिली भोल्ट भनेको अब यहाँ यसको ठाउँमा के राख्ने, 5 MV is equals to 2 upon 3 plus x into के त आर गरिदिने। सो are भनेको कति छ यहाँनिर हाम्रो तपाईँको आर दिएको छ 3 ओहम दिएको छ। अब यसलाई मल्टिप्लाई गर्ने। सो यहाँनिर अब यतातिर निकाल्दाखेरि यो 5 milli volt equals to 6 upon 3 plus x है। सो यसलाई अब यो मिली भोल्टमा दिएको छ, मिली भोल्टमा छ भने यसलाई भोल्टमा चेन्ज गर्नु पर्यो। त यो भनेको 5 इन्टु 10 को पावर -3 के भयो, यो भोल्ट भयो अनि यतातिर 6 3 प्लस एक्स। यहाँनिर अब मल्टिप्लाई गऱ्यो भने कति आउँछ, 5 इन्टु 10 को पावर -3 अनि 3 plus x is equals to 6। हामीलाई एक्सको भ्यालु निकाल्नु छ। So 3 plus x is equals to 6 divide by 5 into 10 को पावर -3। यसलाई सोल्भ गऱ्यो भने 6000 आउँछ upon 5 3 plus x यो भनेको 1200 आउँछ। सो यहाँबाट 3 plus x equals 1200, therefore x equals to कति आउँछ तपाईँको 1200 माइनस 3 भनेको 1197 ओहम आउँछ। यो चाहिँ हामीलाई सिरिजमा। So therefore we need to add 1197 ohm in Series with the potentiometer wire. Potentiometer wire. यो यति हाम्रो एन्सर हुन्छ। अब के भनेको छ भन्दाखेरि अर्को question, the wire is 100 cm long and a balance length of 60 cm is obtained. So यहाँबाट हामी के अर्को क्वेसन छ, यो फर्स्ट क्वेसन, अब सेकेन्ड क्वेसन पनि छ यसमा। सेकेन्ड क्वेसनको सोल्युसन गर्दाखेरि हामीलाई वायरको लेन्थ दिएको छ, कति छ, L equals to 100 cm। अनि 100 cm मा हाम्रो पोटेन्सियल ड्रप कति भएको छ, पोटेन्सियल यो डिफरेन्स कति छ, 5.0 मिली भोल्ट है। सो यहाँबाट हामी अनि ब्यालेन्सिङ लेन्थ दिएको छ, मानौँ ब्यालेन्सिङ लेन्थ, यसलाई सरी ब्यालेन्सिङ लेन्थ भन्नुपर्दाखेरि यो तपाईँको 60 cm मा गएर ब्यालेन्स भएको छ, 60 cm है। अब 60 cm मा ब्यालेन्स हुँदाखेरि त्यहाँको पोटेन्सियल डिफरेन्स कति हुन्छ भनेर सोधेको छ। सो यसलाई हामीले यसलाई E2 मान्दा पनि हुन्छ। So E2 be the potential difference at balanced point. So के हुन्छ, E1 upon E2 equals to L upon balance length. So balance length हाम्रो 60 छ, सो यो 60। अब यसलाई E1 भनेको दिएको छ 5 मिली भोल्ट, अनि E2 निकाल्नु पर्ने छ यहाँबाट, अनि यो 100 सेन्टिमिटर छ, अनि यो 60, यसलाई यो क्यान्सल गऱ्यो भने यो कति आउँछ भन्दाखेरि 2 5 अपन 3 भयो। 5 अपन 3 इक्वल्स टु यतातिर 2 5 10, 2 3 2 3 6 हो, यतातिर 5 अपन E2। So यो 5 र यो 5 क्यान्सल भयो, देयरफोर E2 equals to हाम्रो 3 मिली भोल्ट यसको एन्सर आउँछ।